कति बज्यो? कति बज्यो? कति बज्यो? हँ? यस्तै छ साथीहरू पारा। एउटालाई ऊ बिउजाए अर्को सुत्छ, अर्कोलाई बिउजाए अर्को सुत्छ। होड बाबु नगर नगर, कालु नगर, बाबु नगर। ल बाबु बाबु रुक रुक रुक, अर्को दिदीकोमा पनि जाम। Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि फिट एन्ड फाइन छु। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसके। खाना पकाई उरी खाई साई सब फिनिस गरिसके मैले र मेरो छोराले। तर मेरो नानीहरू नबिउजेर मलाई एकदमै धेरै, एकदमै धेरै रिस उठेको अवस्था हैन। किनभने जतिचोटि उठाउन गयो भने नउठेपछि मलाई एकदमै धेरै रिस उठेको छ। जाउँ है त उठाउन तिनीहरूलाई, पुरा क्यामेरा लगेर उठाउन जाँदैछु साथीहरू, क्यामेरा लगेर जाम बाबु दिदीहरू उठाउन। कति बज्यो? कति बज्यो? कति बज्यो? हँ? 12 बजिसक्यो। कतिखेर उठ्ने? रातभरि मोबाइल चलाउने अनि दिनभरि सुत्ने हो? हो क्या हो पारा? बाबु उठाउ दिदीलाई, छिटो उठाइदेऊ, सिरक तानिदेऊ, सिरक नगर न। हँ ओ बाबु उठाउ, उठाउ कान्छा दिदीलाई उठाउ। हेलो कालु, हातेरी यो आफ्नै पारामा छ।
हे प्रभु।
ओ दिदी, दिदी मम्मा न मुम्मा अब उठ, खाना खानु पर्यो त। मेरो बाबुले यहाँ खाना खाएर पनि कति कति खेलिबक्सेछ। दिदीलाई उठाएको उठेन बाबु। कथै मेरो कालु, मेरो कालु, मेरो कालु, मेरो कालु, उठा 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 उठा, भाइलाई चोट लाग्छ। उठा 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 उठा, हो उठा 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 उठा, ऊ भाइलाई चोट लाग्यो। उठा उठा, खाना खानु पर्यो यार, बाबा आउँदैछन् के हो र? यस्तो खेलाडी मान्छे भएर यस्तै सुत्दिने हो। बाबु नगर नगर, कालु नगर, बाबु नगर। ल क्ल्याप क्ल्याप क्ल्याप। यसले छुट्टै सता सानो पछि मैले खाना दिन्न है तिमीहरूलाई। कस्तो 1 मिनट हो र? है है उठेन यो दिदी, उठेन उठेन, यी उठेन। किन नउठेको, किन नउठेको बाबु? यो दिदीलाई हामी उठाएरै छोड्ने हो। कहाँ छ यो? ए म बुढी भयो भनेर हेपेको? ल उठ, छिटो छिटो उठ, छिटो उठ उठ। हेर त बाबु, नउठेन कालु। चप्पल यहाँ ल्याएर मेरो छोराले फेरि। बाबु बाबु रुक रुक रुक, अर्को दिदीकोमा पनि जाम। खै अर्को दिदी उठिसकेपछि बेड मिलाउनु छैन यहाँ। यी खाएको भाँडा रातभरि यसरी खान्छन् यी। है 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 जाम जाम, अर्को दिदी तल गइसक्यो, तल गइसक्यो बाबु। Let's go let's go let's go बाबु, छिटो छिटो। यिनीहरूलाई एकदम यिनीहरूको टाइटुई फुसाउनुपर्छ बाबु। ऊ अर्की फेरि यतिखेर रातभरि तिमीहरू फोनमा बोलेर बस्या अरे नि त हो, मैले देखाएको छैन तिमीलाई। रातभरि फोनमा बोलेर बस्या यो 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 र त्यो यहाँ यहाँ रातभरि फोनमा बोलेर बस्या अरे। के कुरा भयो तिमीहरूको? हँ, के चाहिँ कुरा भयो भन त, भन भन भन। आज तिमीहरू, मैले तिमीहरूलाई कहाँ हो? हँ, के कुरा भयो भन। यस्तै छ साथीहरू पारा। एउटालाई ऊ बिउजाए अर्को सुत्छ, अर्कोलाई बिउजाए अर्को सुत्छ। मलाई यति गाह्रो गरे नि छोरीहरूले होइन, एकदमै धेरै गाह्रो गरेको अवस्था। झन् बिदा भयो, मलाई सजिलो होला होइन भनेको त अह खाना खाइदियो भनेर कराउनु पर्छ। बुढोले उता फोन गरेर हिजो यिनीहरूको सपिङ सबै बन्द भएको थियो नि त। लो आज म नानीहरूलाई लिएर जान्छु, रेडी भएर बस्छ भनेर भन्नुभयो। उनीहरू उठ्नै मान्दैन, उठ्नै
खुब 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 ती हो।
हो भनेको भर्खरै अहिले फोन आयो
तपाईँको बच्चाले दिइहाल्यो नि हामीलाई।
होइन, हामी नजाने, तिमीहरू जाऊ के, तिमीहरू जाऊ भनेको। ल छिटो छिटो आऊ राइस खान होइन बाबु। मानो बाबुलाई कति कति गाह्रो भएछ यहाँ मेरो कालुलाई। हामी त कस्तो, मेरो बहिनी पनि आउने भनेको क्या, अहिले भर्खरै फोन गरेको नि त, बहिनी आउँछ होला सायद होइन, अनि मलाई भेट्न। ओहो हो हो, गाह्रो छ हौ साथीहरू, एकदमै धेरै गाह्रो छ। आमा बन्न पनि गाह्रो छ, छोराछोरीलाई केही नभए नि हप्काउन त पाइन्छ हुन चाहिँ। आमा त्यतिखेर त छुट्टै फिल हुन्छ त। ए के गर्ने न, कस्तो खालको छोराछोरी हो। उठ्न ए बाबु नटोक नटोक कालु, ऊ दिदीलाई टोक्यो। सरी भन, सरी भन, सरी भन, सरी खोइ। हेर रिसाको दिदी उठेन भनेर। त्यस्तो टोक्नु हुँदैन बाबु आफ्नो दिदीलाई। लो लो पिट्ने हो, बाघ भन्छ यार बाघ। म थाकिसकेँ, खाना पकाई उरी खाएर 12-1 बज्न लागिसक्यो, नानीहरू नउठेर म हैरान छु। यत्रो उमेरमा आमालाई खाना पकाएर खुवाउनु सहयोग गर्नु त कता हो कता, खाइदियो भने पनि नखाइदिने सन्तान मेरा मात्र हुन् कि हजुरहरूका पनि छन् भनेको क्या। ओ my God. बाबाले उहाँ फोन गरेर जा बाबु जा, दिदीलाई डिस्टर्ब गर, डिस्टर्ब गर बाबु, हो ल बाबु दिदीलाई एकदम डिस्टर्ब गर त। अँ उठाउ बाबु उठाउ, हो हो ल ल ल, ए मारिस मेरो चेलालाई, कहाँ हो कालु? बाबु उठाउ दिदीलाई, उठाउ उठाउ, परेसान गर, उठाउ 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 उठाउ, ल ल ल उठाउ बाबु, छिटो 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 दिदीलाई बाबु। राम राम के भएको, ठिक्क पर्यो ठिक्क पर्यो बाबु, कान्छा लड्छ है सानो, उठ यार ब्रस गर, बाबाले फोन गर्नु भएको छ भने
हिजो बेला सुतेको
कस्तो एकछिन सुत्ने हो र। हिजो राति कति बजी सुत्या नभन् त, नढाँटिकन भन् त।
दाजु र म भिडियो कलमा बोल्दा बोल्दा 2 बजिसक्यो थियो।
लौ ओल्लो कोठाबाट पल्लो कोठामा दुई बहिनी होइन भिडियो कल गरेर बस्यो अरे। राम राम के हो पारा तिमीहरूको? हँ स्कुल बिदामा झन् काम सिक्नु, उर्नु, सरसफाइ गर्न सिक्नु, कता कता। अब तिमीहरू मेरो हातको कुटाइ खाने बेला हुँदैछ है सानो। अब भात भुट्ने ताजा छ, अघि भर्खर पाकेको खाना पस्केर खाने हो, अब म दिनेवाला छैन। कति बज्यो भनेर सोध्नु लाग्छ हेर्न, रातभरि मोबाइल नै। तिमीहरूले के कुरा गर्यो भने त आखिरमा
आज हामीले केही कुरा गरेर फाल्तु फाल्तु घर के हुन्छ तल के हुन्छ यसको पनि कुरा गऱ्यौँ हामीले।
हामीले उयसकै कुरा गरे हो हिजो यसले गर्दा मेरो के के खाने मन थियो। हिजो मलाई कोल्ड कफी खानु मन लागेको थियो।
कोल्ड कफी अनि गएर फोटो खिच्नु मन थियो, भिडियो बनाउनु मन थियो, अनि त्यही सबै खानेकुरा नि खानु मन थियो।
त्यही कुरा काटेर बस्या, रातभरि गाली गरे हो बाबुलाई।
1 घन्टा, त्यही पनि 1 घन्टा
बाबुलाई मात्र होइन, 1 घन्टा 20 मिनट 10 सेकेन्ड,
ए होइन, 5 सेकेन्ड हो।
राम राम सरा।
10 सेकेन्ड छ।
ए
अझ हिजो त भाइलाई चाहिँ बागमतीमा बगाइदिने रे, त्यस्तो शब्द बोल्नुहुन्छ? मेरो कालीलाई धेरै नरिस उठाउ है दिदी। बाबु
अन्त मेरो यहाँनिर टोकेर कस्तो बनाएको छ त्यो।
ठिक्क त पारे नि, उठ भन्दाखेरि उठ्न परेन अनि।
अझ यसको मुखमा त्यो के तेल कटर राखेर यो त्यही पनि सुतिरहेको थियो।
ल उठ, ब्रस गर।
अया
ओ बैगुनी
फुटबल खेलाडी भएर हेर हेर, राम राम भविष्यको खेलाडी
ए अँ यसको एक्सर्साइज खोइ यसको मम्माको रियाक्सन
गनाए मुखबाट।
यो चाहिँ उहाँले आफ्नो मलाई उ त्यो बच्चा सम्झेर अनि त्यस्तो भन्नुभयो, जस्तो कि
बच्चा भयो। ए
बच्चा त होस् नि,
होइन यो बच्चा सम्झेर कि यो 2 हप्ता ननुहाउने बच्चा यी।
गनाउने बच्चाहरू। छि,
हामी त धोइराख्छ।
छोराछोरी धेरै भयो भने नि तह लाउन गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ है। पारा मैले कपाल काटेँ नि साथी, आफै स्याङ्गी कट काटेको। आज चाहिँ मैले स्याङ्गी कट आफै काटेको घरमै, अनि मलाई स्याङ्गी कट एकदमै मनपर्छ होइन। सो देख्नु भएन मेरो छोरीहरूको पारा, आमामामा यत्तिकै हो। अब स्कुल गयो भने त छुट्टै कुरा भइगयो, बिदा भयो भने खाना खुवाउन जति गाह्रो, राम राम मलाई त धुरुक्कै रुवाउँछन्। So thanks for watching this video. यस्तै भयो साथीहरू, भ्लग मन परे पनि नपरे पनि हजुरहरूले हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, लाइक गर्नुहुन्छ होइन। सो यस्तो खुसी लाग्छ। So thanks for watching this video again. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। बाई बाई साथीहरू।